म यो युट्युबलाई अब मैले सिधा सिधी भन्नुपर्दा नामै तोकेर धेरैवटा युट्युबमाथि मैले हुजुरी गरेको कुरा जानकारी गर्दछु।
मुद्दा हाल्दाखेरि पनि पत्रकारलाई थर्काउने, त को होस् भन्ने, युट्युबे भन्ने, तपाईँ चाहिँ को युट्युबे रे? आज तपाईँ माता भनेर दुनियाँ संसार के अरे म यो हो भनेर चिनाउने को हो? युट्युबले होइन? तपाईँलाई चाहिँ भन्नुपर्छ त्यस्तो प्रकारको शब्दहरू, प्रयोग नगर्नुहोस्, उल्टो तपाईँलाई मुद्दा लाग्न सक्छ।
हस्।
तिमीहरू विदेशी रको एजेन्ट हुनुपर्छ, तिमीहरू विदेशी दलालको पैसा खाएर बोल्नुपर्छ।
मुद्दा यहाँ पूजालाई होइन कि मुद्दा यहाँ उल्टो लाग्न सक्छ। जातीयताको आधारमा विभेद गर्ने होइन, अनि अर्काको विषयमा, एउटा लिडरको विषयमा, यो देशको लिडर काम गरेर देखाउनु न यार होइन। आज त्यत्रो भोट ल्याएर जनताको सेवा गर्छु भनेर आएको मान्छेको विषयमा जे पाए त्यही बोल्दै, जे पाए त्यही भविष्यवाणी गर्दै हिँड्ने त्यो माता हो। त्यस्तो मान्छेलाई गाला चाहिँ चट्काउनुपर्छ होइन।
त्यो दम चाहिँ कोसँग छ गालामा चट्काउने?
जोसँग नै हुनसक्छ नि, यो देशको नागरिकसँग छ नि। तपाईँ के कुरा गर्नुहुन्छ?
पवित्र लामाले त्यहाँ चट्कन हान्न सक्छ कि सक्दैन ती मातालाई भेट्यो भने?
मै आउनु पर्दैन, पवित्र लामा जस्तो धेरै आउँछन्, धेरैले हान्छन् चट्कन होइन। त्यही भएर अलि उहाँ चाहिँ अलि सजग भएर बस्नुहोस् होइन, त्यो जे पाए त्यो बोल्दै नहिँड्नुहोस्।
आज यहाँ एउटा भगवान भयो भनेर मैले त्यो भगवान होइन ढुङ्गो हो भन्दै गर्दा म के अपवित्र भएँ? मेरो विचार राख्न पाउँदिनँ? यो गणतन्त्र हो कि होइन?
जनता सचेत भइसकेका छ, यो देशका जनता अझै पनि भ्रममा बस्दैनन्। तपाईँले गरेका गलत भविष्यवाणीको भोलिपर्सि एक एक कर्तुतको पर्दाफास हुन सक्छ। यदि मैले गलत गरेको छ भने कानुनी रूपमा म जोसँग पनि लड्न तयार, जोसँग पनि, माता मात्रै होइन, माता के भन्ने उहाँलाई होइन, दिदीलाई होइन, दिदी पनि भन्न मन लाग्दैन मलाई। अनि त्यही भएर उहाँसँग म कानुनसँग मात्र होइन, जे कुरामा पनि बलसँग, पैसासँग, जेसुकै कुरासँग पनि लड्न तयार, जेसँग पनि भने जेसँग पनि लड्न तयार।
के भन्नु मन लाग्छ ठ्याक्क भनिदिनुहोस् न त। फाइटसँग पनि लड्न तयार तपाईँ त्यति शक्तिशाली हुनुहुन्छ होइन?
शक्तिशाली होइन, म सत्य बोल्छु, म सत्य छु, म सत्यको बाटोमा छु।
अनि कानुनसँग पो लड्ने हो त?
सत्यको बाटोमा, सत्यको बाटोमा, सत्यको बाटोमा उहाँले त्यो प्रकारको म माथि त्यो प्रकार हरकत देखायो भने म चाहिँ के चुप लाएर बस्ने त?
अनि गुन्डागिरी शैलीमा म जे पनि लड्न तयार छु भन्नुहुन्छ।
सत्यको बाटोमा हिँड्ने मान्छे कसैको आँट, कसैको भरोसा, कसैको बल, कसैको के लिएर हिँड्दैन क्या। म त एक्लै हिँड्ने मान्छे हो जहाँ पनि, त्यही भएर म कसैसँग पनि डराउँदिनँ।
उहाँका विरुद्धमा बोल्ने जुनसुकै व्यक्ति र युट्युबेलाई म कानुनी दायरामा ल्याउँछु भनेर भन्नुभएको छ उहाँले।
ल्याउनु न त, कानुनमा गएर लडाउला नि, के भयो हुने?
अब यसको भागीदार तपाईँ हुने कि नहुने?
कानुनमा जाउँ न त, म कानुनसँग लड्छु उहाँसँग।
पछि हट्नुहुन्न?
किन हट्ने? मैले गलत गरेको छु र हट्नलाई? म त सेवा गरिरहेको छु, म त आफ्नो दुःख गरेर होइन।
उहाँको चरित्र हत्या गर्नुभयो नि त अहिले बोलेर।
के विषय चरित्र हत्या भयो?
उहाँ ठगो भन्नुभयो, उहाँ माता होइन भन्नुभयो।
अनि उहाँले जे गर्नुभयो त्यही भन्यो। उहाँले रवि लामिछानेको विषयमा किन जे पाए त्यही बोल्दै हिँड्नु भएको? रवि
एउटा रवि लामिछाने मात्रै हुन्छन्, त्यस्ता पात्रहरू हजारौँको विषयमा बोल्नुहुन्छ उहाँले।
लामिछाने को उहाँले चिन्नु भएको छ? चिन्नु भएको छ? एकपटक जनताको माझमा गएर हेर्नु त, त्यो दुई चारजना मान्छेलाई बटुलेर लिएर आएर 2-4 हजार पैसा लिएको जस्तो सहज हुँदैन यो देशको राजनीति गर्नलाई, यो देशको सेवा गर्नलाई। रवि लामिछानेको फ्यानले भोलिपर्सि त्यहाँ आएर घरमा थुतेर लिएर आएर सडकमा ल्याएर कुट्यो भने के हुन्छ यहाँ? जनता हो नि, जनता बाहेक कसैले केही गर्न सक्दैन। हेर्नुहोस्, आज म यो भन्ने ठुला ठुला नेताहरूलाई त्यही जनताले सडकमा पुर्याएको छन्। हेर्नु, पहिला जस्तो समय छैन, हेर्नु गुन्डागर्दी गर्ने समय। अहिले पहिलाको गुन्डाहरू त अहिले सामाजिक काम गरेर होइन पुरा भनौँ न एउटा शालीन इमान्दार भएर हिँड्नु भएको छ भने अहिले त त्यो समय छैन नि त। त्यस्तो प्रकारको हरकत गर्ने व्यक्ति जो कोहीलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ।
रवि लामिछाने जो माताले चितवनबाट जित्दैनन् भनेर भन्नुभएको थियो, त्यो माताको विषयमा केही आवाज उठाउँदाखेरि तपाईँ अलिकति बोल्न डराउनु भएको थियो। तपाईँकै नजिकै तपाईँको भाउजू पूजा विश्वकर्मालाई अहिले पछिल्लो समय म माथि चरित्र हत्या गर्ने, म मुद्दा हाल्छु भनेर उहाँलाई एउटा जो त्यो प्रकारको सन्देश म्यासेज छोडिएको छ, यो विषयमा के भन्नुहुन्छ?
अब माता भनाउँदाहरूसँग डराउने त्यो पनि पवित्र लामा डराउने भन्ने कुरा नै हुँदैन कि। अनि त्यही भएर तपाईँको त्यो प्रश्न नै गलत भयो सुरुमा होइन।
पूजा के भन्नुभयो नि, विश्वकर्मा भने होइन, उहाँले मलाई टाढाबाटै हात यस्तो गर्नुभयो क्या, अरूलाई चाहिँ नजिकै छुनुभयो, म विश्वकर्मा भएको हुनाले उहाँले टाढाले हात दिनुभयो क्या। भनेपछि माताले के जातपात पनि छुट्याउँछ त?
तपाईँ पूजा के हो भनेर सोद्धाखेरि म विश्वकर्मा भन्नुभयो अरे, अनि टाढैबाट उहाँले हात यस्तो गर्नुभयो अरे कि, अनि अरूलाई चाहिँ यसरी टाउकोमा हात लगाउनु भयो अरे कि। अनि जातीयताको आधारमा भेदभाव गर्ने व्यक्ति कहिले माता हुन सक्छ?
आशीर्वाद दिँदाखेरि
रवि लामिछानेले जित्दैन भनेर भनेका माता आज रवि लामिछानेले धेरै मतान्तरले जित हासिल गर्नुभयो, त्यो माता।
उहाँले पनि राम्रै भविष्यवाणी गर्नुभयो त। रवि लामिछानेले जित्दैनन् भन्नुभयो, एमसिसी पास हुँदैन भन्नुभयो, राजा नारायणहिटीमा आउँछन् भन्नुभयो, अब देशमा रक्तपात हुँदैछ भन्नुभयो।
त्यही भएर रविले हार्यो हो त? खै त रक्तपात भयो। हावादारी कुरा गर्दै सामाजिक सञ्जालमा हावा कुरा फैलाउँदै हिँड्ने। म एउटा राजनीतिक दलको मान्छे हो होइन, जे पाए त्यही सामाजिक सञ्जालमा जे पाए त्यही बोल्दै हिँड्ने, बोल्न हिँड्ने कसैलाई पनि अधिकार छैन।
ओके, तपाईँ अब नेपाली काङ्ग्रेससँग आबद्ध, तपाईँ त एउटा त्यहाँको सदस्य मेम्बर पनि हो। अब यस्ता जो माता भनेर ठगी धन्दा चलाइरहेका छन् भन्ने पनि विभिन्न अभियन्ताहरूदेखि विभिन्न व्यक्तिले आवाज उठाइरहेका छन्।
सुन्नेलाई पनि भन्नेलाई पनि भन्न चाहन्छु होइन, माता माता किन भनेर ठाउँ भनेर भने हुन्छ नि।
म आफैले पनि पवित्र लामाले पनि गलत बोल्यो भने उसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। उसलाई पनि समाजमा होइन विभिन्न प्रकारका भ्रम फैलाउँदै समाजमा नकारात्मक सन्देश पुर्याउने खालका अभिव्यक्तिहरू राख्न पाइँदैन।
दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस नेत्री पवित्रा लामा हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय अब निर्वाचन भर्खरै सकिया छ होइन, सामाजिक काममा नै व्यस्त छु भन्नुपर्छ पछिल्लो समय चाहिँ।
समानुपातिकमा तपाईँको पनि नाम परेको थियो, के भयो त्यसको नतिजा चाहिँ
हजुर, यसको नतिजा आउनु बाँकी छ, कुरौँ अलि दिन कुरौँ।
कहिलेसम्म आउला जस्तो लाग्छ?
अब समानुपातिक भर्खरै अब मतगणना हुँदैछ, अब मतगणना सकेपछि अब
ओके, अहिले पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुकुम्बासी भएर हुकुमबासी चलाइरहेका व्यक्तिहरूबीच यतिखेर दोहोरो भिडन्त चलिरहेको छ, यो विषयलाई कसरी हेर्नुभयो?
हजुर यो विषयले चाहिँ अब धेरैले अब धेरै थरीका कुराहरू गरिरहेछन् होइन। अब वास्तविक सुकुम्बासीलाई चाहिँ छानबिन गरेर वास्तविक सुकुम्बासी चाहिँ को हो उसलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ काठमाडौँ महानगरपालिकाले होइन। किनकि अब सरकारी जग्गा हो नि त त्यो, वर्षौँदेखि त्यो सरकारी जग्गा हटपेर बसिरहेको हुन्छ नि त मान्छेहरू होइन। त्यसलाई अब भनौँ क्लिन गरेर एउटा सुन्दर सहर बनाउने एउटा सपना हो काठमाडौँ महानगरपालिकाको होइन। त्यसलाई हामीले मान्नु पनि पर्छ, त्यसलाई सल्युट पनि गर्नुपर्छ। त्यही भएर सुकुम्बासी बस्तीले पनि बुझ्नुपर्छ कि होइन, यो हामी यो के अरे सरकारी जग्गामा बसिरहेछौँ भनेर। यहाँ काठमाडौँमा यति धेरै मान्छे दुःख पाइरहेछ भनौँ, हामी सामाजिक काम गर्ने मान्छे होस् अथवा जुनसुकै फिल्डको मान्छे होस् कि उसले 2-4 हजार जम्मा गरेर दुःख गरेर काम गरेर काठमाडौँमा जग्गा जमिन जोड्या हुन्छ कि, त्यहीँ उसले घर बनाएको हुन्छ होइन। 4,000 5,000 3,000 कोठा भाडा तिरेर बिचरा दुःख गरिरहेको हुन्छ काठमाडौँमा। तर उहाँहरू त यत्रो वर्ष फ्रीमा त्यो जग्गामा बस्नु भएको हो नि त घर बनाएर होइन।
होइन, अहिले त कसैको त बिल्डिङ 2-3 तलाको बिल्डिङ छ, गाडी चढेर हिँड्छन् रे।
अब त बस्न पाउने अधिकार त छैन। त्यही त अब उहाँहरूको छोराछोरी होइन, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ। सुकुम्बासी सधैँभरि सुकुम्बासी नै भएर रहनुपर्छ भन्ने हुँदैन होइन, गरिब सधैँ गरिब नै भएर रहनुपर्छ भन्ने हुँदैन। कुनै दिन ऊ पनि धनी बन्न सक्छ होइन। होला हिजोको दिनमा उहाँहरू त्यहाँ बसेर, यहाँ सुन्नु न, त्यहाँ बसेर उहाँहरूले आफ्नो छोरा पढाउनु भयो होला, छोरी पढाउनु भयो होला, आज छोरा डक्टर भयो, आज छोरो भनौँ न होइन पाइलट भयो अथवा डक्टर जेसुकै भयो होइन।
ल उहाँहरूको
अब त उहाँहरूले सरकारले होइन त्यो प्रकारको के अरे जारी गरिसकेपछि उहाँहरूले पनि मान्नुपर्छ कि यो कुरालाई। किनकि यत्रो वर्ष त हामी यहाँ यो बस्ती यो सरकारको जग्गामा बस्यौँ, हामी यही जग्गामा बसेर हामीले छोरा डक्टर बनायो होइन, छोरी डक्टर बनायो, पाइलट बनायो। अब हामीलाई यहाँ बस्ने अधिकार छैन, यो सरकारको जग्गा हो, सरकारी जग्गा हो भन्ने चाहिँ उहाँहरूको दिमागमा उहाँ आफैले पनि मनन गर्नुपर्छ कि, बुझ्नुपर्छ कि। त्यही भएर अब जुन प्रकारको हरकत चाहिँ उहाँहरूले देखाउनु भयो त्यो चाहिँ एकदमै गलत हो। किनकि कोही व्यक्तिको ज्यान मार्नेसम्मको हरकत देखाउनु, त्यो पनि खुकुरी, नाङ्गो खुकुरी बोकेर होइन, एउटा काठमाडौँको नगरपालिकाको त्यत्रो सरहरू होइन उहाँहरू घाइते हुनुभएको छ, यो प्रकारको हरकत चाहिँ देखाउनु हुँदैन, यो चाहिँ गलत हो।
ओके, नाङ्गो ओके ओके, जसरी तपाईँले भनिराख्दाखेरि नेपालको राजधानी काठमाडौँ अझ त नेपालको मुटु नै बनायो, यहाँ दिसा पिसाब गर्नलाई त पैसा पर्छ भने अब त्यो जग्गा नै पुरै हडप्नको लागि त केही न केही प्रमाण त चाहिएला।
हजुर
अब कुनै व्यक्तिले पेस्तोल देखाएर सिंहदरबारभित्रको जग्गा मलाई चाहियो भनेर भन्यो भने त्यसलाई त्यो जग्गा उपलब्ध गराउने कि नगराउने?
होइन, त्यो त गराउन मिल्दैन नि, त्यो कहाँ त्यो दादागिरी,
अहिले त पछिल्लो समय देख्यो नि त, खुकुरी देखाएर मलाई जग्गा चाहियो भनिरहेको।
त्यो त पुरै त्यो दादागिरी भयो नि त होइन। कसैको ज्यान मार्नेसम्मको हरकत भयो कि। पहिला जस्तो समय छैन हेर्नु, गुन्डागर्दी गर्ने समय। अहिले पहिलाको गुन्डाहरू त अहिले सामाजिक काम गरेर होइन पुरा भनौँ न एउटा शालीन इमान्दार भएर हिँड्नु भएको छ भने अहिले त त्यो समय छैन नि त। त्यस्तो प्रकारको हरकत गर्ने व्यक्ति जो कोहीलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, गलत हो।
ओके ओके, तपाईँले यो भनिराख्दाखेरि अहिले पछिल्लो समय जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता फेरि विवादमा तानिएको छ, जसरी प्रशासनले नेपाल प्रहरीलाई नागरिकता सम्बन्धी छानबिन गर्नको लागि अनुसन्धान अगाडि बढाउन सिफारिस जे होस् अनुमति दिएको छ, यो विषयलाई कसरी हेर्नुभयो?
अब यो विषयलाई अब पछिल्लो समय अब राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर जुन प्रकारले उहाँले निर्वाचनमा उहाँ होमिनुभयो होइन, त्यो पार्टीभित्र धेरै युवा पुस्ताहरू जन्मिएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ होइन। उहाँ आफैले पनि धेरै मतान्तरले जित हासिल गर्नुभएको छ, एउटा धेरै युवाको जन्म भएको छ होइन। अब खुसी लागेको छ। अब उहाँको कुरा विभिन्न प्रकारका कुराहरू लिएर अब अहिले उहाँको नागरिकताको विषयलाई लिएर एकदमै धेरै विवाद चर्किरहेको अवस्था छ होइन। अहिले प्रहरीले अनुसन्धान पनि सुरु गरिसकेको छ भन्ने एउटा आधिकारिक व्यक्तिबाट पनि हामीले सुन्नमा आएको, अस्तिको दिनदेखि नै अनुसन्धान सुरु भइसकेको छ होइन।
पक्कै पनि।
अब यो कानुनी प्रक्रियामा कसरी जान्छ थाहा छैन, तर पनि एउटा यो देशको लिडर भइसकेको छ होइन, देशको सेवा गर्छु भनेर उहाँ नेपालमै बसेर काम गर्नको लागि राजनीतिमा आउनु भएको छ। अब त्यो चिजलाई चाहिँ असर नपरोस्, हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। म रवि लामिछाने।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब अर्को समसामयिक विषयतिर जाउँ। रवि लामिछाने जो माताले चितवनबाट जित्दैनन् भनेर भन्नुभएको थियो, त्यो माताको विषयमा केही आवाज उठाउँदाखेरि तपाईँ अलिकति बोल्न डराउनु भएको थियो। तपाईँकै नजिकै तपाईँको भाउजू पूजा विश्वकर्मालाई अहिले पछिल्लो समय म माथि चरित्र हत्या गर्ने, म मुद्दा हाल्छु भनेर उहाँलाई एउटा जो त्यो प्रकारको सन्देश म्यासेज छोडिएको छ, यो विषयमा के भन्नुहुन्छ?
तपाईँले अगाडि एउटा प्रश्न गर्नुभयो होइन, तपाईँ बोल्न डराउनु भयो भनेर। म कसैसँग पनि डराउँदिनँ यदि मैले गल्ती गरेको छैन भने होइन। त्यो पनि अब माता भनाउँदाहरूसँग डराउने, त्यो पनि पवित्र लामा डराउने भन्ने कुरा नै हुँदैन कि। अनि त्यही भएर तपाईँको त्यो प्रश्न नै गलत भयो सुरुमा होइन। र म विभिन्न प्रकारका अभिव्यक्तिहरू राखिरहेको हो, आफ्नो आवाज होइन बुलन्द रूपमा राखिरहेको हो। त्यही भएर म डराएको चाहिँ होइन, मैले आफ्नो कुरा राखिरहेको छु।
तर यहाँभन्दा अगाडि यो विषयमा अलिकति केही कुराहरू विषय उठान गरौँ भन्दाखेरि तपाईँले अलिकति
मैले उठान गरिरहेको थिएँ त, मैले त हिजो अस्तिदेखि नै बोलिरहेको थिएँ त। उहाँले एउटा लिडरको विषयमा त्यस्तो प्रकारको अभिव्यक्तिहरू राखेर हिँड्नु त गलत हो भनेर मैले भनिरहेको छु। र त्यो भन्दै गर्दाखेरि उहाँको हरकतहरू भनौँ, उहाँको कुराहरू त बाहिर आइसकेको छ नि अहिले। जस्तै अघि भन्नुभयो भाउजू होइन, पूजा भाउजू मेरो भाउजू मात्रै होइन, उहाँ एउटा समाजसेवी पनि हो होइन, र योभन्दा अगाडि उहाँ एउटा मिडियाकर्मी पनि हो, तपाईँहरूले पनि चिन्नुहुन्छ होइन।
पक्कै पनि।
र त्यो भएको कारणले चाहिँ भाउजू एउटा मेरो दाइ, मेरो गुरु विनयजङ बस्नेत व्यवहारिसे लास जलाउने होइन, हामी सँगै काम गरिरहेछौँ विगत 7-8 वर्षदेखि। गर्दै गर्दाखेरि उहाँ भाउजू विश्वकर्मा होइन, विनय दाई बस्नेत इन्टरकास्ट म्यारिज उहाँहरूको होइन, भनौँ एउटा बस्नेतले यस्तो मजाले पूजा विश्वकर्मालाई स्वीकार्यो नि होइन। आज दुनियाँमा भनौँ, दुनियाँमा एउटा उदाहरणीय जोडी भएको छ विनयजङ बस्नेत र पूजा विश्वकर्माको होइन।
तर ती माताले त स्वीकारिनन् नि।
त्यो भन्दै गर्दाखेरि जब मिडिया फिल्डमा काम गर्दाखेरि पूजालाई होइन, उहाँ माताको इन्टरभ्यू लिन जाँदाखेरि अनि माताले, माता भनिएका उहाँ होइन, भनिएका माताले चाहिँ पूजा म तपाईँ पूजा के हो भनेर सोद्धाखेरि म विश्वकर्मा भन्नुभयो अरे, अनि टाढैबाट उहाँले हात यस्तो गर्नुभयो अरे कि, अनि अरूलाई चाहिँ यसरी टाउकोमा हात लगाउनु भयो अरे कि। अनि जातीयताको आधारमा भेदभाव गर्ने व्यक्ति कहिले माता हुनसक्छ?
आशीर्वाद दिँदाखेरि उसो भए अब जातीयताको
र त्यो सँगसँगै रवि लामिछानेले जित्दैन भनेर भनेका माता आज रवि लामिछानेले धेरै मतान्तरले जित हासिल गर्नुभयो। त्यो माताले झुट बोल्छ, माताले सत्य बोल्छ हो कि भन्नु?
होइन, उहाँ त
तपाईँ माता होइन, हजुर माताकोमा जाँदाखेरि म आफै पनि खुद माताकोमा जाँदाखेरि होइन, धामी झाँक्रीमा जाँदाखेरि म एउटा विश्वासको साथ जान्छु नि त, उहाँले त मेरो विषयमा त राम्रो भन्नुहुन्छ भनेर, मेरो भविष्यवाणी त राम्रो गर्नुहुन्छ भनेर।
उहाँले पनि राम्रै भविष्यवाणी गर्नुभयो त। रवि लामिछानेले जित्दैनन् भन्नुभयो, एमसिसी पास हुँदैन भन्नुभयो, राजा नारायणहिटीमा आउँछन् भन्नुभयो, अब देशमा रक्तपात हुँदैछ भन्नुभयो।
त्यही भएर रविले हार्यो हो त, खै त रक्तपात हो। हावादारी कुरा गर्दै सामाजिक सञ्जालमा हावा कुरा फैलाउँदै हिँड्ने। म एउटा राजनीतिक दलको मान्छे हो होइन, जे पाए त्यही सामाजिक सञ्जालमा जे पाए त्यही बोल्दै हिँड्ने कसैलाई पनि अधिकार छैन।
ओके, तपाईँ अब नेपाली काङ्ग्रेससँग आबद्ध, तपाईँ त एउटा त्यहाँको सदस्य मेम्बर पनि हो। अब यस्ता जो माता भनेर ठगी धन्दा चलाइरहेका छन् भन्ने पनि विभिन्न अभियन्ताहरूदेखि विभिन्न व्यक्तिले आवाज उठाइरहेका छन्।
सोध्नेलाई पनि भन्नेलाई पनि भन्न चाहन्छु होइन, माता माता किन भनेर ठाउँ भनेर भनेको हुन्छ नि।
अब चाहिँ उहाँलाई चाहिँ तपाईँको यो सरकार हुँदै कारबाही हुने कि नहुने?
के हो माता?
कारवाही हुन्छ, यसलाई एकदमै ध्यान आकर्षण भइरहेछ, सबैजनालाई ध्यान आकर्षण हुन्छ।
रिपोर्ट
म आफैले पनि पवित्र लामाले पनि गलत बोल्यो भने उसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, उसलाई पनि समाजमा होइन विभिन्न प्रकारका भ्रम फैलाउँदै समाजमा नकारात्मक सन्देश पुर्याउने खालका अभिव्यक्तिहरू राख्न पाइँदैन कसैले पनि। मैले पनि त्यस्तो प्रकारको सन्देश राखेको छ, त्यस्तो प्रकारको कुराहरू राखेको छ भने मलाई पनि कारवाही हुनुपर्छ।
र अहिले सरकारी निकायले पनि यस्तो प्रकारको कुरालाई एकदमै ध्यान आकर्षण भइरहेछ। मुद्दा यहाँ पूजालाई होइन कि मुद्दा यहाँ उल्टो लाग्न सक्छ। त्यही भएर जातीयताको आधारमा विभेद गर्ने होइन, अनि अर्काको विषयमा, एउटा लिडरको विषयमा, देशको लिडर काम गरेर देखाउनु न यार होइन।
जातीय विभेदको मुद्दा अब हाल्न
आज त्यत्रो भोट ल्याएर जनताको सेवा गर्छु भनेर आएको मान्छेको विषयमा जे पाए त्यही बोल्दै, जे पाए त्यही भविष्यवाणी गर्दै हिँड्ने त्यो माता हो। त्यस्तो मान्छेलाई गाला चाहिँ चट्काउनुपर्छ होइन।
त्यो दम चाहिँ कोसँग छ गालामा चट्काउने?
जोसँग नै हुनसक्छ नि, यो देशको नागरिकसँग छ नि। तपाईँ के कुरा गर्नुहुन्छ?
पवित्र लामाले त्यहाँ चट्कन हान्न सक्छ कि सक्दैन ती मातालाई भेट्यो भने?
मै आउनु पर्दैन, पवित्र लामा जस्तो धेरै आउँछन्, धेरैले हान्छन् चट्कन होइन। त्यही भएर अलि उहाँ चाहिँ अलि सजग भएर बस्नुहोस् होइन। त्यो जे पाए त्यो बोल्दै नहिँड्नुहोस्। यो देशका जनता सचेत भइसकेका छ, यो देशका जनता अझै पनि भ्रममा बस्दैनन्। तपाईँले गरेका गलत भविष्यवाणीको भोलि पर्सि एक एक कर्तुतको पर्दाफास हुनसक्छ होइन। तपाईँ एकपटक आफूले आफूलाई निहाल्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्, म को हो, म माता हो कि होइन, मैले के गरिरहेको छु, मैले कसको भविष्यवाणी गरिरहेको छु, मैले गरेको भविष्यवाणी ठिक छ कि छैन भनेर एकपटक आफूले आफूलाई हेर्न र चिन्न, मूल्याङ्कन गर्नुपर्छ उहाँले।
उहाँले त अहिले आफूले गरेका सम्पूर्ण भविष्यवाणी ठ्याक ठ्याक्कै मिलेका छन् भन्नुभएको छ।
खै त कहाँ मिल्यो? रवि लामिछाने हार्छ भने जित्यो त नि।
अहिले पछिल्लो समय उहाँको फेसबुक वालमा हेर्नुहोस्, दिनमा 22-23 वटा पोस्ट हुन्छ। त्यहाँ अब देशमा यस्तो हुँदैछ, उस्तो हुँदैछ, टिकटक लाइभमा बस्नुहुन्छ, यस्तो हुन्छ।
उहाँको कामै के त? कामै के त? त्यही त काम के त? भ्रम फैलाउने, समाजमा नकारात्मक भ्रम फैलाउने, त्यही भ्रमको आधारमा मान्छे उहाँको के अरे घरमा आउँछ होइन। त्यही घरमा आउने मान्छेहरूसँग यो गर्छु, भविष्यवाणी गर्छु भनेर पैसा लिने, अनि फेसबुक चलाउने, स्ट्याटस लेख्ने, अनि टिकटक लाइभ आउने, काम के भने के?
यी माता हुन् कि के हुन् ल ठ्याक्क भनिदिनुहोस् त,
यत्रो भनिसकेपछि उहाँलाई माता भन्न सुहाउँछ?
भन्नु न के हुन् त?
त्यही त माता हो त, होइन।
होइन मात्र के हो माता के हो ठ्याक्क भन्नुहोस् न। उहाँको बिजनेस के हो
उहाँलाई उहाँको बिजनेस, उहाँलाई धेरै थरी धेरै थरीका नाम दिन सकिन्छ क्या।
ल, के के दिन सकिन्छ?
पैसा कमाउने उहाँको बाटो हो क्या, पैसा कमाउने बाटो, बाँच्ने एउटा हुन्छ नि, जीविकोपार्जन गर्नको लागि मान्छेले धेरै प्रकारका कार्यहरू मान्छेले अपनाउन सक्छ।
1 2 3 4 भनिदिनुहोस् ल। जीविकोपार्जन गर्नको लागि त धेरै दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
कसैले चोरी गर्छ, कसैले ठगी गर्छ, कसैले तपाईँहरू जस्तो व्यक्ति मिडिया चलाएर आफूले दुःख गरेर कमाइराख्नु भएको छ होइन। हामी आफ्नो खल्तीको निकालेर समाजसेवा व्यवहारी लास जलाइरहेछौँ, अरूको सेवा गरिरहेछौँ, अनि उहाँले दुनियाँलाई बोलाएर झुटो कुरा, झुटो आश्वासन देखाएर, झुटो कुरा गरेर भ्रम फैलाएर पैसा लिइरहेछ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि उहाँका विरुद्धमा बोल्ने जुनसुकै व्यक्ति र युट्युबेलाई म कानुनी दायरामा ल्याउँछु भनेर भन्नुभएको छ उहाँले।
ल्याउनु न त, कानुनमा गएर लडाउला नि, के गर्नु हुने?
अब यसको भागीदार तपाईँ हुने कि नहुने?
कानुनमा जाउँ न त, म कानुनसँग लड्छु उहाँसँग।
पछि हट्नुहुन्न?
किन हट्ने? मैले गलत गरेको छु र हट्नलाई? म त सेवा गरिरहेको छु, म त आफ्नो दुःख गरेर होइन।
उहाँको चरित्र हत्या गर्नुभयो नि त अहिले बोलेर।
के विषय चरित्र हत्या भयो?
उहाँ ठगो भन्नुभयो, उहाँ माता होइन भन्नुभयो।
अनि उहाँले जे गर्नुभयो त्यही भन्यो। उहाँले रवि लामिछानेको विषयमा किन जे पाए त्यही बोल्दै हिँड्नु भएको? रवि
एउटा रवि लामिछाने मात्र हुन्छन्, त्यस्ता पात्रहरू हजारौँको विषयमा बोल्नुहुन्छ उहाँले।
लामिछाने को उहाँले चिन्नु भएको छ? चिन्नु भएको छ? एकपटक जनताको माझमा गएर हेर्नु त, त्यो दुई चारजना मान्छेलाई बटुलेर लिएर आएर 2-4 हजार पैसा लिएको जस्तो सहज हुँदैन यो देशको राजनीति गर्नलाई, यो देशको सेवा गर्नलाई होइन, जनताको माझ जानलाई।
तपाईँ अहिले ढुक्क भएर
अनि काम नगर्ने, अनि जे पाए त्यही अर्काको विषयमा बोल्दै हिँड्ने, रवि लामिछानेको फ्यानले भोलिपर्सि त्यहाँ आएर घरमा थुतेर लिएर आएर सडकमा ल्याएर कुट्यो भने के हुन्छ यहाँ? जनता हो नि, जनता बाहेक कसैले केही गर्न सक्दैन। हेर्नुहोस्, आज म यो भन्ने ठुला ठुला नेताहरूलाई त्यही जनताले सडकमा पुर्याएका छन्, हेर्नु भोट नहालेर होइन।
ओके, तपाईँकै पार्टीका अभिभावक शेरबहादुर देउवा, यतिखेर शेरबहादुर देउवाको सरकार छ।
हजुर,
अब तपाईँले अहिले यसरी बोल्नु भएको छ, यदि म माथि मुद्दा चले पनि अबको प्राइम मिनिस्टर चाहिँ रवि लामिछाने हुन्छन्, म ढुक्क साथ छुट्छु, मैले जे बोल्दा पनि हुन्छ भन्न खोज्नु भएको तपाईँले?
कस्तो कस्तो क्वेसन गर्नुभयो त, म क्वेसनै बुझेन यार। यस्तो हो के, सरकार छ छैन सरोकार भएन कि, पहिलो कुरा म सही छु कि छुइनँ भन्ने कुरा सही हो।
होइन, उहाँले त रवि लामिछानेको विरुद्धमा बोल्नु भएको छ नि। अहिले त तपाईँ रवि लामिछानेको सपोर्टमा उहाँ लिडर हुँदा बित्तिकै भोलि सरकारमा जानुभयो भने यदि तपाईँमाथि मुद्दा चलिहाले पनि म सजिलैसँग छुट्न सक्छु भन्ने एउटा तपाईँसँग त्यो दम्म भएर यो आधारमा बोल्नु भएको हो।
मैले एउटा लिडरको विषयमा सपोर्ट गरिरहेको छु, एउटा सही लिडरको विषयमा। सरकारमा त भोलि जो पनि जान सक्छ, सरकारमा त भोलि जो पनि जान सक्छ। भोलि रवि काङ्ग्रेससँग गठबन्धन हुन सक्छ, उहाँ नेपाली काङ्ग्रेसमा आउन सक्छ, भोलिको प्रधानमन्त्री शेरबहादुर देउवा हुन सक्छ, अथवा गगन थापा अथवा रवि लामिछाने, ABCD जो पनि हुन सक्छ क्या। यहाँ सरकारको विषयसँग हामी नजाउँ होइन। यदि मैले गलत गरेको छ भने कानुनी रूपमा म जोसँग पनि लड्न तयार, जोसँग पनि माता मात्रै होइन, माता के भन्ने उहाँलाई होइन, दिदीलाई होइन, दिदी पनि भन्न मन लाग्दैन मलाई। अनि त्यही भएर उहाँसँग म कानुनसँग मात्र होइन, जे कुरामा पनि बलसँग, पैसासँग, जेसुकै कुरासँग पनि लड्न तयार, जेसँग पनि भने जेसँग पनि लड्न तयार।
के भन्नु मन लाग्छ ठ्याक्क भनिदिनुहोस् न त। फाइटसँग पनि लड्न तयार, तपाईँ त्यति शक्तिशाली हुनुहुन्छ होइन?
शक्तिशाली होइन, म सत्य बोल्छु, म सत्य छु, म सत्यको बाटोमा छु।
अनि कानुनसँग पो लड्ने हो त?
सत्यको बाटोमा, सत्यको बाटोमा, सत्यको बाटोमा उहाँले त्यो प्रकारको म माथि त्यो प्रकार हरकत देखायो भने म चाहिँ के चुप लाएर बस्ने त?
अनि गुन्डागिरी शैलीमा म जे पनि लड्न तयार छु भन्नुहुन्छ।
सत्यको बाटोमा हिँड्ने मान्छे कसैको आँट, कसैको भरोसा, कसैको बल, कसैको के लिएर हिँड्दैन क्या। म त एक्लै हिँड्ने मान्छे हो जहाँ पनि, त्यही भएर म कसैसँग पनि डराउँदिनँ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब ती मातालाई, म त नाम पनि लिन डराइसकेको छु ती माताको,
किन डराउनु भयो तपाईँ चाहिँ? तपाईँ पत्रकार भएर डराउने?
उहाँलाई चाहिँ के सन्देश छ भने भन्नुहोस्
म डराएको छैन अनि तपाईँ डराउने कसलाई?
ती मातालाई।
के सन्देश दिनु के उहाँलाई है? अर्काको विषयमा जे पाए त्यही बोल्दा नहिँड्नु होइन। तपाईँलाई 2-4 हजार पैसा कमाउन सजिलो होला, यो देशको राजनीति गर्न धेरै गाह्रो छ, समाजको सेवा गर्न धेरै गाह्रो छ होइन। अनि पूजा विश्वकर्मालाई के अरे मुद्दा हाल्छु भनेर भन्नुभयो होइन उहाँले, मुद्दा हाल्नुहोस्, तपाईँसँग कानुनमा आएर कुरा गर्छु, बहस गर्छौँ हामी होइन।
पक्कै पनि।
अनि तपाईँले पूजालाई चिन्दै चिन्दिनँ रे, पूजाले लिएको इन्टरभ्यू त्यो एउटा के टिभीमा होइन, रङ्गिन टिभी, त्यहाँ टिभीमा हेर्नुहोस् होइन, तपाईँको घरमै आएर तपाईँको अन्तर्वार्ता लिएको छ।
रङ्गिन टिभी।
अनि पूजालाई टाढैबाट यस्तो पनि गर्नुभएको तपाईँले होइन, विश्वकर्मा भनेर यस्तो प्रकारको जातीय भेदभाव नगर्नुहोस्, कुन दिन तपाईँ पतन हुन्छ, सडकमा पुग्छ, तपाईँ सडकमा पुगेको, तपाईँ पतन भएको तपाईँ आफैले पनि पत्तो पाउँदैन के। मैले कोही व्यक्तिको विरुद्धमा बोल्दै गर्दाखेरि म आफै सडकमा पुगेको म आफैले पत्तो पाउँदैन के। त्यही भएर अलिकति सोचेर बोल्नुहोस् होइन। अलिकति मान्छेलाई मुद्दा हाल्दाखेरि पनि पत्रकारलाई थर्काउने, त को होस् भन्ने, युट्युबे भन्ने, तपाईँ चाहिँ को हो? युट्युबे रे? आज तपाईँ माता भनेर दुनियाँ संसार के अरे म यो हो भनेर चिनाउने को हो? युट्युबले होइन। तपाईँलाई चाहिँ भन्नुपर्यो त्यस्तो प्रकारको शब्दहरू, त्यस्तो प्रकारको शब्दहरू प्रयोग नगर्नुहोस्, उल्टो तपाईँलाई मुद्दा लाग्न सक्छ होइन।
हस्
म त्यही भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।